झ्यालपारीको झ्यालबाट ऊ देखिन्छ प्रत्येक साँझ, रक्सीको प्याला, अनुहारमा उदासी अनि गुरुदत्तको प्यासा मोबी। झ्यालपारीको झ्याल। उसको झ्याल अलिकति खुल्ला हुन्छ, जसरी मन पनि कहिले पुरै बन्द हुँदैन। उसको झ्याल अलिकति खुल्ला हुन्छ, जसरी मन पनि कहिले पुरै बन्द हुँदैन। उसको कुर्सी, किताब र त्यो निदाउँदै गरेको बिरुवा सबै साथी जस्तै लाग्छन् मेरा। म उसलाई हेरिरहन्छु, म उसलाई हेरिरहन्छु जसरी आकाशले हेर्छ पृथ्वीलाई। म उसलाई हेरिरहन्छु जसरी आकाशले हेर्छ पृथ्वीलाई, सयौँ मिल टाढा एक मस्तले अविरल। ऊ पढिरहेको हुनेछ, ऊ पढिरहेको हुनेछ, सायद कुनै कविता, सायद कुनै किताब, सायद मैनबत्तीको धुनमा लेखेको चिठी। म चाहन्छु त्यो चिठी म होस्, म चाहन्छु त्यो चिठी म होस्, उसको औँलाहरूले समाइरहेको, उसको मनमा बगिरहेको, उसको औँलाहरूले समाइरहेको, उसको मनमा बगिरहेको। म त्यहाँ पुग्दछु हरेक रात निन्द्राको सिलमिलबाट हिँडेर, जहाँ ऊ उभिएर हेर्छ चन्द्रमाको अनुहारमा मेरो अक्षरहरू खोज्दै, चन्द्रमाको अनुहारमा मेरो अक्षरहरू खोज्दै। र हावा पनि सास फेरेर फर्किन्छ उसलाई छुने बहानामा, र हावा पनि सास फेरेर फर्किन्छ उसलाई छुने बहानामा। त्यो झ्याल न साधारण हो, न केवल काठ र सिसाको। त्यो झ्याल न साधारण हो, न केवल काठ र सिसाको। त्यो त सपनाको ढोका हो, जहाँ म, ऊ र आकाश एउटै रङमा घुल्छौँ, जहाँ म, ऊ र आकाश एउटै रङमा घुल्छौँ। झ्यालपारीको झ्याल। जहाँ म छु तर देख्दिनँ, जहाँ ऊ छ तर मेरो होइन, जहाँ म छु तर देख्दिनँ, जहाँ ऊ छ तर मेरो होइन। र सारा ब्रह्माण्ड एक पलको लागि थामियोस् जस्तो लाग्छ केवल उसलाई देख्दा। र सारा ब्रह्माण्ड एक पलको लागि थामियोस् जस्तो लाग्छ केवल उसलाई देख्दा। झ्यालपारीको झ्याल।